हेलो, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै म हार्दिक नमन व्यक्त गर्न चाहेँ। र हजुरहरू सन्चो कुशलै हुनुहुन्छ होला है, मलाई लाग्छ सन्चो कुशलै हुनुपर्छ कि सन्चो कुशलै भयो भने हाम्रो शरीर स्वस्फूर्त रूपमा राम्रो हुन्छ। राम्रो हुनु भनेकै सबभन्दा सुन्दर कुरा हो, होइन र हजुर? म जहिले पनि भन्ने गर्छु त्यसरी। र म तपाईँहरूलाई मैले यहाँ के जोड्नु खोजिरहेको छु भने यो देश नेपाल होइन, हाम्रो देश नेपाल कति सुन्दर छ होइन, हजुरहरूलाई थाहा छ है, सबैलाई थाहा छ। यति सुन्दर देश नेपालको समाज र जनताहरू आज फुल जस्तै फक्रेर फुल्नुपर्ने अवस्थामा नेपाली यो भूगोलभित्र रहेका, देशभित्र रहेका समाज र जनताहरू ओइलिएको, फुलहरू ओइलिएको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यी जुन सुन्दर समाज र जनता अथवा फुल ओइलिनुको कारण के हो भन्ने चासोकै विषय पनि हुनसक्छ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो के भएर यसरी ओइलिरहेछ त, यसको कुनै रहस्य कारण होला। जहाँसम्म मलाई लाग्छ यस्ता खालका रहस्य र कारणहरू खोज्दै जाँदाखेरि हामीले जुन देश नेपालभित्र जसले यो देशलाई हाँकेर यो देशमा चाहिँ म स्वस्फूर्त रूपमा देश चलाउँछु र समाज र जनताहरूलाई सुख र समृद्धि दिन्छु भनेर हिँडेका जुन व्यक्तिहरू छन्, त्यो व्यक्तिहरूकै कारणले गर्दाखेरि आज यो देश नेपालभित्र समाज र जनताहरू स्वस्फूर्त रूपमा हराभरा भएर फुल्नु र फल्नु नपाएको अवस्थाहरू देखिन्छ। त्यसले गर्दाखेरि हामीले नजिकबाट निहालिरहेछौँ, हेरिरहेछौँ कि नेपाली समाज र जनताहरू किन आज यस्तो भइरहेछ। त्यसको लागि जवाबदेही देश चलाउने नेतृत्ववर्गले लिनुपर्छ। र यसलाई अब धेरै म लामो बोल्न चाहदिनँ कि यहाँ थोरै तोडमोड गरेर म के भन्न चाहन्छु भने नेतृत्ववर्गहरू सुध्रिनुपर्छ र यो देशमा समाज र जनताहरूलाई एउटा जिउने बाँच्ने वातावरण मिलाउनुपर्छ भन्ने म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र यसै गरी देशको परिस्थितिलाई प्रगति र उन्नतिमा लाने भने देशभित्र रहेको समाज र जनतालाई सुख र समृद्धि दिनुपर्छ। सुख र समृद्धि जनतालाई दिनुको लागि के गर्नुपर्छ तपाईँहरूलाई थाहा छ नि। यो देशमा कृषि क्रान्ति गर्नुपर्छ। कृषिमा अनुदान, तपाईँको बिउ बिजनदेखि लिएर तपाईँको हरेक जग्गा जमिनको व्यवस्थापन कृषकहरूलाई मिलाएर यो देशमा अगाडि बढायो भने जनतालाई सुख र समृद्धि मिल्छ। र देशभित्र कम्तीमा पनि कल कारखाना उद्योग खोलेर तपाईँको नेपाली समाज र जनताहरूलाई रोजगारी दिएपछि देशमा विकास हुन्छ र समृद्धि भएर त्यो देशभित्रको जनता र समाजहरू समृद्धिशाली र शक्तिशाली भएर अगाडि बढ्ने गर्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले यो छोटो जानकारी दिन चाहेँ। र यो देशमा जनता र समाजहरू किन पछाडि परिरहेछ भन्दाखेरि यो देशभित्र न कृषि छ न कल कारखाना उद्योग छ। जनताहरूलाई दिन प्रतिदिन बेरोजगारीको समस्या, खानु लाउनुको समस्या भएको कारणले यो जनताहरू गरिबी भन्छ। र तर सरकारले भने, नेपाल सरकारले भने कम्तीमा पनि यो देशदेखि जनताहरूसँग कर उठाउँछ, थाहा छ तपाईँहरूलाई? कर कति उठाउँछ? तपाईँको खानु लाउनुदेखि लिएर खाने पानी, बिजुली बत्तीदेखि बाटोघाटोदेखि लिएर यातायातदेखि लिएर तपाईँको लाउने कपडा सपडा सबैदेखि कर उठाउँछ। तर नेपाली जनताहरूलाई रोजगार छैन। कुरा बुझ्नु नि? अन्तर्राष्ट्रिय देशमा त तपाईँको कम्तीमा पनि त्यो देशको जनतासँग तपाईँको कर उठाइसकेपछि त्यो जनतालाई त्यो देशमा रोजगार दिन्छ भने हाम्रो देश नेपालभित्र कर चाहिँ उठाउने तर जनतालाई रोजगार नदिने यस्तो खालको सरकार हुन्छ कहिले? हामी कसरी विश्वास गर्ने सरकारप्रति? र सरकारले कहिले हामीलाई चाहिँ यो देशमा रोजगार दिन्छ? हामीसँग कर मात्रै उठाउने, हाम्रो आय स्रोत कहाँ के छ? हामीले कहाँबाट कमाएर ल्याएर के अरे सरकारलाई के अरे कर बुझाउने? हाम्रो जागिरै छैन भने हामी कता ल्याएर दिन सक्छौँ? त्यो बुझ्नुपर्छ पर्छ सरकारले। तर बुझेको होला, बुझेर लाज पचाउनु हुँदैन, बुझ पचाउनु हुँदैन सरकारले है। म यो भन्न चाहन्छु। र प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीले नजिकबाट निहालिरहेछ, हेरिरहेछ, कम्तीमा पनि यो देशमा अब तुरुन्तै जसले नेतृत्व गर्ने पनि यो देशमा कल कारखाना उद्योग खोल्नुपर्छ, कृषि क्रान्ति गरेर यो देशमा कृषिमा प्राथमिक लिएर अगाडि बढाउनुपर्छ, जनताहरूलाई रोजगारीको व्यवस्था तुरुन्तै गर्नुपर्छ भन्ने सबै नेपाली समाज र जनताहरूको सोच र विचार भएको कारणले गर्दाखेरि यो नेपाली 3 करोड नेपाली जनता र समाजको भनाइहरू मैले यहाँ सम्प्रेषण र गर्दै तपाईँहरूबाट।